बुवा आमा, जवान जवानी नानीहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि विशेष गरी मैले क्षमा पनि माग्न चाहेँ, किन भन्दाखेरि आज मेरो काम भएको कारणले गर्दा हजुरहरू सबैलाई खल्लो भएको छ। मलाई अघिदेखि मैले महसुस गरिरहेको छु, हाम्रो एल्बुवाको घरमा धेरै रमाइलो गर्ने इच्छा परिवार हुँदाहुँदै पनि आज मेरो कारणले गर्दाखेरि है, मेरो काम भएको कारणले गर्दाखेरि आज छिटो छिटो त्यहाँनिर हामीले एन्ड गरेर फेरि पनि हामी अर्को घरमा सर्नको लागि हामीलाई एकदमै हतार भयो। अनि एकदमै क्षमा चाहन्छु, आज दिदीको काम रहेछ भनेर सायद सबैलाई यति गाडा मेरो समयले गाडा काट्यो भने समय भएन भने म आदरणीय मेरो छोरीलाई मैले अघि नै भनेको छु, अनि उसले हुन्छ मम्मी भनेको छ। अनि त्यसरी पनि हामी रमाइलो क्रिसमस भनेर हामी कराउनेछौँ है त। हामी क्रिसमसको माहौलमा छौँ। Happy Christmas, merry Christmas.
आयो ठुलो बडदिवा प्रभु मुक्तिदाता, आयो ठुलो बडदिवा दाता। आनन्द मनाउँदै हर्ष मनाउँदै, आनन्द मनाउँदै हर्ष मनाउँदै, ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस। चिसो त्यो रातमा येशूको जन्म बेथलेहेम गाउँमा, डिसेम्बर महिना चिसो त्यो रातमा येशूको जन्म बेथलेहेम गाउँमा, गाई र गोरुको माझमा लडिरहेछ परालमा, गाई र गोरुको माझमा लडिरहेछ परालमा। Happy Christmas, happy Christmas, happy Christmas सबैलाई, ह्याप्पी क्रिसमस सबैलाई। दाउदको सहरमा हेरोदको पालामा, दाउदको सहरमा हेरोदको पालामा येशूको जन्म बेथलेहेम गाउँमा, मुक्तिदाता जन्मनुभयो नमुना बनी गोठैमा, मुक्तिदाता जन्मनुभयो यरूशलेम सहरमा, इमानुएल जन्मनुभयो यरूशलेम सहरमा। खुसीको दिन आयो, आनन्दको दिन आयो, खुसीको दिन आयो, आनन्दको दिन आयो, इमानुएल जन्म लिनुभयो, इमानुएल जन्म लिनुभयो, इमानुएल जन्मनुभयो यरूशलेम सहरमा, इमानुएल जन्मनुभयो यरूशलेम सहरमा। गोठालाहरूलाई परिवर्ष दिएको, गोठालाहरूलाई परिवर्ष दिएको।
भएको भन्ने कुराहरूलाई चाहिँ मैले बुझेको थिएँ, सुनेको थिएँ है। अनि आज साँच्ची नै हाम्रो इमानुएल, हाम्रो येशू, आज हाम्रो प्रभु चाहिँ तपाईँ हाम्रो निम्ति आज धरतीमा जन्मिनु भएको दिन हो। अनि आज हामी यसै कारणले गर्दाखेरि एकदमै हामी है रमाएर आज उहाँलाई हामी उचाल्न पाउँदाखेरि हामी अति नै खुसी अनि अति नै हामी आशिषित हामी आफैले आफैलाई ठानिरहेका छौँ। हालेलुया। अनि हुन्छ, फेरि पनि लगत्तै हामी अर्को भजन हामी गाउनेछौँ। अनि भजनको बोल रहेको छ आजको साँझ, आजको साँझ प्रभु येशू जन्मे भन्ने भजनलाई हामी गाउनेछौँ।
यो विषयलाई म समेट्न चाहन्न। यो समय अलिकति म छोटो समय लिएर आजको यो वचनलाई पनि म अन्त्य गर्न चाहन्छु एकछिन पछाडि। र हामीलाई थाहा छ परमेश्वर पिता अति नै प्रेमिलो हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ अनि कृपालु हुनुहुन्छ। यो कुरा हामीलाई थाहा छ। परमेश्वर पितालाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। त्यसै गरेर यूहन्ना 3:16 स्पष्ट परमेश्वरको वचन लेखिएको छ। यूहन्ना 3:16।
यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। जातिलाई बचाउनका निम्ति चाहिँ उहाँले पठाउनु भएको हो। उहाँको योजना चाहिँ विनाशमा लाने होइन, नाशमा लाने होइन, तर अनन्त अनन्त जीवन दिने योजना परमेश्वरको रहेको हुँदा परमेश्वरले चाहिँ सारा संसारलाई नै प्रभु येशू ख्रीष्ट दिनुभएका छौँ। अनि परमेश्वर पिताको प्रेम यशायाह अगमवक्ताद्वारा उहाँले बोल्नु भएको कुराहरू, प्रभु येशू ख्रीष्टको जन्म कसरी हुँदैछ भन्ने कुराहरू चाहिँ पुरा भएको कुरा पनि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। यशायाह 9:6 पद पढ्नका निम्ति चाहिँ म एल्डर बाहरको सल्लाह दिन चाहन्छु, उहाँले वचन पढ्नुहुनेछ।
हामी यशायाह 9:6 पढ्नेछौँ। पवित्र धर्मशास्त्रमा यसरी लेखिएको छ, यशायाह 9:6, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको हातमा हुनेछ,
शासन कसको हातमा हुनेछ? उहाँको हातमा हुनेछ।
उहाँ शक्तिशाली परमेश्वर,
सम्मका सल्लाहकार पनि हुनुहुन्छ। अनि को हुनुहुन्छ? शक्तिशाली परमेश्वर अनि अनन्तका पिता अनि शान्तिका राजकुमार कहलाउनु हुनेछ।
अनन्तको पिता, शान्तिको राजकुमार कहलाउनुहुनेछ।
आमेन, हालेलुया।
यो चाहिँ केही यसले चाहिँ मान्छेलाई देखाउनुको लागि पनि होइन, यसले चाहिँ केही कुनै कसैलाई खुसी पार्नु पनि होइन, तर परमेश्वरको महिमाको निम्ति। हालेलुया। उहाँ जन्मेको कुरालाई चाहिँ हामी एकदमै खुसी छौँ। परमेश्वर जन्मिनु भएर त हामीले जयमसी पायौँ है। अनि त्यसै कारणले गर्दाखेरि अनि यो समय चाहिँ म विशेष गरी हाम्रो यस घरको सदस्यलाई दिन चाहन्छु, उहाँहरूले लिन सक्नुहुन्छ, हाम्रो अङ्कलले लिनुहुन्छ होला यो समय अङ्कललाई।
हालेलुया, हालेलुया। हुन्छ है त, हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले आदर सम्मान गर्नुपर्ने एल्डर बाबा, डिकन बुवाहरू, डिकन आमा अनि वृद्ध हुनुभएका आमा बुबा, सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सानो सानो नानीहरू, युथ भाइ बहिनीहरू, यहाँ सबैजनामा हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा यहाँ सबैलाई जय मसीह। अनि विशेष गरिकन म प्रभुलाई धन्यवाद सँगसँगै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज साँच्चीकै हजुर सबैजनाले भनिसक्नुभयो कि आज 4-5 कुरोहरूको लागि एउटा मनोरञ्जन वेले हामी गए पनि, तर यहाँबाट चाहिँ परमेश्वरको सुसमाचार हुँदैछ। हालेलुया। र संसारलाई देखाउनु होइन, तर संसारमा भएका मानिसहरू जो हुनुहुन्छ, भिडियो क्लिप्सहरू लिएका छौँ, चाँडैभन्दा चाँडै हामी त्यो युट्युबबाट अपलोड गरेर हाम्रो सम्पूर्ण आफन्तजनको माझमा पनि हामी पुर्याउनेछौँ, जहाँबाट चाहिँ परमेश्वरलाई महिमा अनि उहाँहरूलाई सुसमाचार हुन सकेको होस् है। अनि प्रभुलाई धन्यवाद, आज पहिलो दिन नै एल्डर दाजु अनि मेरो घरबाट हामीले सुरु गरेका छौँ। र प्रभुलाई धन्यवाद सँगसँगै हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो समयसम्म तपाईँहरू आफ्नो हरेक समयलाई खर्चेर पनि प्रभुको निम्ति आज यहाँ आइदिनु भयो। हजुरहरूले खर्चिनु भएको समय सबै कुरो प्रभुलाई नै हुनेछ। र विशेष गरिकन म प्रभुलाई धन्यवाद दिँदै, अब सबैजना थकित पनि हुनुभयो होला सायदै, अनि हामीले आज दुई घर मिलेर एल्डर दाजु र मैले केही भोजनहरू हामीले तयार गरेका छौँ र अब हामी अन्तिम प्रार्थना गरिसकेर भोजनहरू लिनेछौँ।
सानो